सम्माननीय सभामुख महोदय, हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासन शैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। बाँकेको राप्ती सोनारी, नरैनापुर, डडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा राखेर आफ्नो बिउ बोकेर डुङ्गाबाट एकबाट अर्कोतिर जाने गर्दछन्। 2044 सालमा त्यो क्षेत्रमा डुङ्गा पल्टिएर 100 जना जनताहरूले मृत्युवरण गरेको भन्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उनीहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ। राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782 पर्दो रहेछ। नरैनापुरको जनसङ्ख्या 43,206 पर्दो रहेछ। तर हामीले जनताले गरेको चाहना, जनताको आवश्यकता र त्यसअनुसार हामीले योजना बनाउन सकेका रहेछौँ। हामी नेता, हाम्रो सरकार, हाम्रा योजनाकार, हाम्रा विज्ञ के हेरेर बसिरहेका छन्? मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ। अहिले भर्खर असार 25 गते 5 बजे 8 जना व्यक्तिहरू डुङ्गाबाट दुर्घटनामा पर्नु भएको रहेछ। तसर्थ आदरणीय सभामुख महोदय, यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। जनता।
सम्माननीय सभामुख महोदय, के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य सदस्य।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
मान्य सदस्य आसन ग्रहण गर्नु।
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।
सम्माननीय सभामुख महोदय, भर्खरै 2-3 दिन अगाडिको घटना हो। बारा जिल्ला कलैयाको प्रणय गुप्ता जो 19 वर्षको भाइ थियो, सुरेश गुप्ताजीको छोरा, जो काठमाडौँ पढ्दै जाँदाखेरि पढ्ने क्रममा चितलाङ खोलामा नुहाउन जाँदाखेरि मृत्यु भएको छ। उहाँप्रति र उहाँको परिवारप्रति, भाइप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म धेरै कुरा राखिरहनुभन्दा पनि अघि नै धेरै कुराहरू राखिरहेको छ र एकजना केही व्यक्तिले कमजोरी गर्दैमा सिङ्गो सरकारको यो लाञ्छना लगाउनु यो सरासर गलत भएको छ। जसरी प्रचारमा मिडियामा आउन खोजिरहेको छ केही संसद भनिनेहरू, मलाई लाग्छ यो प्रचारवादी भएर देश एउटा समृद्धितिर जाँदैन भन्ने मेरो एउटा बुझाइ छ। सामान्य सभामुख महोदय, मध्य प्रदेशमा आज अत्यन्त गम्भीर सङ्कट उत्पन्न भएको छ। सामान्य सभामुख महोदय, स्वस्थ खानेपानीको खडेरी, आज पनि हजारौँ नागरिक दूषित पानी पिउन बाध्य छन्। महिलाहरू, बालबालिकाहरू पानीको खोजीमा घन्टौँ समय खर्चिनु परेको छ। दूषित पानीको कारण जलजन्य रोगहरू जस्तो कि हैजा, झाडा, पखाला फैलिएको छ। सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, तत्काल खानेपानी आपतकालीन कार्यक्रम घोषणा गरिनुपर्छ। भूजल उत्खनन र ट्युबवेल स्थापना कार्य तीव्र रूपमा हुनुपर्छ। स्थानीय तहसँग सहकार्य गर्दै वैकल्पिक शुद्ध पानी वितरण प्रणाली सुरु गर्नुपर्छ। सामान्य सभामुख महोदय, सिँचाइको खडेरी, बाँध वर्षभर जो भर पर्ने खेती गर्दा किसानहरू हरेक वर्ष जो घाटामा समस्या बेहोरिरहेको छ। सिँचाइ प्रणाली जस्तै कुलो, पम्पिङ सेट ड्रिप सिस्टम पुरानो र अव्यवस्थित छ। प्रदेशभर सुषम सिँचाइ योजना लागू गरिनुपर्छ। किसानलाई सिँचाइ उपकरण अनुदानमा उपलब्ध गराउनुपर्छ।
सम्माननीय सभामुख महोदय, असार 30 अर्थात् हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिएको एक वर्ष पुगेको छ। 7वटा बुँदाको जगमा टेक्दै दुई तिहाईको सरकार बन्यो। सुशासन, संविधान संशोधन र स्थायित्वको नारा खुब घन्काइएको थियो। ताली ठोक्नेहरूको कमी हुने कुरै भएन, किनकि सङ्ख्या नै दुई तिहाईभन्दा धेरैको छ। बगैँचा होस् या बेस्ट सडक, जहाँ कहीँ टिकटक बनाएर नाचे जस्तै सबै उमेर समूहका नेतादेखि कार्यकर्ता ताल, लय र सुर मिलाएर झुम्मिरहेका देखिन्थे। तर आज सम्माननीय सभामुख महोदय, न सुर छ, न ताल छ, न त लय नै, सबै हराएको छ। संविधान संशोधनको कुरा त झन् डाइनोसर जस्तै लोप भइसकेको छ। तछार मछार गर्ने सुशासनको कथावाचक विद्वान पण्डितहरू पनि पूजा, महायज्ञ, धार्मिक प्रवचन, सभा र सम्मेलनहरूमा झुल्किन्छन्, तर मनैदेखि सुशासनको कथा वाचन हुँदैन। हुन्छ त केवल कसैलाई खुसी बनाउनको लागि र भएको जागिर पचाउनको लागि। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले जहाँ कहीँ जताकतै जुनसुकै समयमा 1 रुपैयाँ घुस खान्न, खान पनि दिन्न भन्दै आइरहनु भएको छ। तर एक वर्षमा नेपालीलाई नक्कली भुटानी बनाएर करोड असुल गरेको समाचारहरू खुब सुन्नु पर्यो र पढ्नु पनि पर्यो। गृहबन्धुको कुरा पनि करोडकै थियो। गभर्नर नियुक्तिको विषयमा पनि उस्तै उस्तै अङ्क सुनियो। प्रहरीमा भएको बढुवा सरुवा होस् या अन्य कुनै नियुक्तिहरू सबैमा घुस लिएको र दिएको चर्चा हुन्छ। भर्खरै मात्रामा अहिले ताजै छ माननीय मन्त्रीज्यूहरूको लाखमा घुस डिल गरेको, हजार र सयको अङ्क सुन्नै छोडिएको छ। अनि 1 रुपियाँ त झन् लोप नै भइसकेको छ। यस्तो अवस्थामा 1 रुपियाँ घुस खान्न र खान पनि दिन्न भनेको सही नै रहेछ। कुरा नबुझ्नु हाम्रो कमजोरी हो। ठुला बडाहरूको कुरै अर्कै हुन्छ। हामी जस्तो सर्वसाधारणहरूलाई बुझ्नै गाह्रो। सम्माननीय सभामुख महोदय, सुशासनको कुरा त झन् डरलाग्दो छ। इट्टा भट्टामा जिउँदै जलाउने व्यक्ति सत्ताको आडमा पुनरावेदन अदालतले उन्मुक्ति दिएको छ। अदालतले मागेको धरौटी बुझाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जेलमा हुनुहुन्छ, तर सोही प्रकृतिका व्यक्तिहरूलाई एकै दिनमा अदालतमा हाजिर गराएर साधारण धरौटी र तारिकमा छोडिएको छ। कानुन ठुलालाई चैन र सानालाई ऐन भएको छ। असंवैधानिक तरिकाले नियुक्ति भएको संवैधानिक नियुक्तिहरू सदर भएको छ। यस्ता सयौँ उदाहरणहरू छन्। संसदभित्र पनि सत्ता पक्ष र सत्ता बाहिर रहनुभएका माननीयज्यूहरूको वर्गीकरण भएको छ। कसैको सिफारिसमा उदारता देखाइएको छ भने कसैलाई थ्रेसहोल्ड लगाइयो। कुनै मन्त्रालयको त कुरै नगरौँ। घर परिवारका सदस्यहरू बसेर पिता पुर्खाहरूको नाममा बजेट विनियोजन गरेको देखियो, सुनियो र सहियो पनि। झापा, काठमाडौँ, रूपन्देही र डडेलधुरामा मात्रै बजेट गएको कुरा पनि टुलो टुलो हेरेर बस्नु पर्यो। मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्रै बजेट विनियोजन भएको अङ्कमा देखियो। तर पनि सम्माननीय प्रधानमन्त्रीले सुशासनको रटान छोड्नु भएको छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
राज्य अङ्क र सङ्ख्याले चलाइरहनु भएको छ। तर जनताहरूको भावना टुटेको छ, मन भाँचिएको छ। अर्थतन्त्रलाई लयमा फर्काइएको भनिएको छ तर महसुस भएको छैन। कुशासनको राज्य छ, डिल गरेको अडियो प्रमाणको रूपमा आइसकेको छ, तर पनि प्रधानमन्त्री चुपचाप हुनुहुन्छ। मानव उहाँ मौन व्रतमा हुनुहुन्छ। सायद यही नै होला सुशासन। धन्यवाद।
समय 13 मिनेट। त्यसपछि माननीय सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, एउटा बिरामी आफूलाई बिरामी भएको महसुस गर्यो भने ऊ अस्पतालतिर जान्छ, डाक्टरसँग भेट्छ। डाक्टरले सबैभन्दा पहिला बिरामीको अनुहार हेरिसके पछाडि बिरामीको अवस्था के छ भनेर, मुटुको स्थिति के छ भनेर इसिजी र इको गर्नका लागि रेकमेन्ड गर्छ, लिपिड प्रोफाइल टेस्ट गर्नका लागि लेखिदिन्छ, लिभरको अवस्था के छ भनेर एलएफटी टेस्ट गर्न भनेर सिफारिस गर्छ, किडनीको अवस्था के छ भनेर आरएफटी टेस्ट गर्न भन्छ। यस एवं प्रकारले स्वास्थ्यको जाँच गर्नका लागि डाक्टरले सिफारिस गर्छ। जब बिरामीको सबै टेस्टहरूमा किडनी पनि, लिभर पनि, मुटु पनि मा खराबी देखियो, स्थिति सामान्य छैन भनिसके पछाडि उसलाई एउटा अनुभवी डाक्टरले हस्पिटलमै भर्ना गर्छ, आफ्नो निगरानीमा राख्छ र उपचार सुरु गर्छ। र जबसम्म बिरामी ठिक अवस्थामा फर्किँदैन उसलाई नियमित चेक जाँच गर्छ, राम्रोसँग उपचार गर्छ, खानपिन आहार विहार के हो त्यसको लागि उपयुक्त किसिमको सुझाव दिन्छ र बिरामीलाई तन्दुरुस्त बनाएर घर फर्काउने काम एउटा अनुभवी डाक्टरले गर्छ, त्यो उसको दायित्व हुन्छ। आज यो वर्तमान केपी ओली नेतृत्वको सरकार गठन भएको ठिक एक वर्ष पुरा भएको छ। एक वर्ष अगाडि यो देशको अर्थतन्त्रको अवस्था हेर्ने हो भनेदेखि अत्यन्तै कहाली लाग्दो, ओह्रालो तर्फ तीव्रताका साथ कुदिरहेको र अर्थतन्त्रका कुनै पनि सूचक राम्रो नभएको र धेरै अर्थविदहरूले, अर्थविज्ञहरूले त्यतिसम्म भने कि यही अवस्था मुलुकमा रहने हो भनेदेखि नेपालको इकोनोमी क्र्यासमा जान सक्छ, त्यो अचम्मको जोखिम छ भनेर धेरै अर्थविज्ञहरूले भने, अर्थविदहरूले भन्ने गरेको अवस्था थियो। त्यस्तो परिस्थितिलाई एउटा विरासतको रूपमा यो सरकारले समेल्यो र यो मुलुकको यो समस्याको समाधान गर्नका निम्ति, यो बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति, सुधार गर्नका निम्ति साँच्चै इमान्दारिताका साथ प्रयास गरेको हामीले देख्न सक्दछौँ। जसरी एउटा अनुभवी डाक्टरले बिरामीको उपचार गरेर निको बनाएको हुन्छ र उसलाई पूर्ववत अवस्थामा घर फर्काउँछ, त्यही प्रकारले केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति वास्तवमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरा तथ्यहरूले बताएका छन्, तथ्याङ्कहरूले बताएको छन्। यो मैले भनिरहने कुरा होइन, मैले भनेको कुरा पनि होइन। सामान्य सभामुख महोदय, आज भनिएको छ यो सरकारले सबै क्षेत्रमा लथालिङ्ग गर्यो, भ्रष्टाचारको हालमा डुब्यो, सरकार सम्पूर्ण रूपले असफल भयो भनेर प्रतिपक्षका माननीयजीहरूले आरोप लगाइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज विगतको सरकारले भन्दा यस आर्थिक वर्षमा मुलुकको राजस्व वृद्धि 1 खर्ब 8 अर्बले वृद्धि भएको छ। यो असार 26 गतेसम्मको आँकडा हो सामान्य सभामुख महोदय। त्यस्तै गरेर आर्थिक वृद्धिको स्थिति हेर्नुहुन्छ भने विगतको आर्थिक वर्षमा 3.87% आर्थिक वृद्धि थियो, अहिले 4.61 को प्रक्षेपण गरिएको छ सामान्य सभामुख महोदय। मुद्रा सञ्चितको अवस्था विगतमा 14 अर्ब 62 करोड विदेशी मुद्राको सञ्चितको अवस्था थियो, अहिले 18 अर्ब 65 करोड अमेरिकी डलर विदेशी मुद्राको सञ्चित रहेको छ। सम्मान्य सभामुख महोदय, अर्थतन्त्रको आकारमा 4 खर्ब वृद्धि भएको छ। पुँजीगत खर्च विगतको भन्दा उल्लेख्य मात्रामा वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको छ। शोधान्तर स्थितिमा सुधार आएको छ। मुद्रास्फीति हेर्नुहुन्छ भने सम्मानीय सभामुख महोदय, विगतमा 4.40 थियो अघिल्लो आर्थिक वर्षमा, यसपटक 2.77% को सीमाभित्र मुद्रास्फीति रहेको छ। त्यस्तै गरेर सम्मानीय सभामुख महोदय, रेमिटेन्सको स्थिति हेर्नुहुन्छ भने 15.5% वृद्धि भएको छ। भन्न त सकिन्छ नेपाली युवाहरूलाई विदेशतिर खेद्ने अनि रेमिटेन्स आयो भनेर गर्व गर्ने भन्न सकिएला। सम्मानीय सभामुख महोदय, विगतको भन्दा यो सालमा नेपाली युवाहरू विदेश जानेको सङ्ख्या बढेको होइन, तथ्याङ्कले त्यस्तो बताउँदैन, त्यो भ्रमपूर्ण कुरा हामीले गर्नु हुँदैन। सम्मानीय सभामुख महोदय, भएको के हो भने नेपालमा अब लगानीको वातावरण बन्दैछ भन्ने आत्मविश्वास जागेको कारणले विदेशमा भएका नेपालीहरूले पनि आफूले कमाएको दुई चार पैसा धन नेपालमा फर्काउन सुरुवात गरेको छ। अब नेपालमा इन्फर्मल च्यानलबाट होइन, हुन्डीका माध्यमबाट होइन, फर्मल च्यानलबाट देशमा पैसा पठाउने, रेमिटेन्स पठाउने र नेपालका उद्यम व्यवसायमा जोडिनका निम्ति युवाहरू अब आकर्षित हुँदैछन् भन्ने कुरा यसले देखाएको छ। त्यस कारणले हामीले यसलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ सम्मानीय सभामुख महोदय। अब यता ब्याजदरको स्थितिको कुरा गर्ने हो भने विगतमा 8.17% औसत ब्याजदर थियो, अहिले त्यसलाई घटाएर 6.09% औसत आधार दर कायम गरिएको छ सम्मानीय सभामुख महोदय। र यसरी हेर्ने हो भने अर्थतन्त्रका 18वटा सूचकहरू सबै अनुकूल स्थितिमा आएका छन्। यो त्यत्तिकै आएको होइन, सरकारले अत्यन्तै इमान्दारितापूर्वक यो अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति, अर्थतन्त्रलाई सुधार गर्नका निम्ति, मुलुकमा सुशासन र विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनका निम्ति केही पहल कदमी लिएका कारणले गर्दाखेरि यस खालको प्रगतिको अवस्था सिर्जना भएको, यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन सम्मानीय सभामुख महोदय। म यति कुरा यहाँ राख्न चाहन्छु। तर पनि सम्मानीय सभामुख महोदय, जनतामा यति हुँदैमा पनि कुनै उत्साह, ठुलो उत्साह आएको छैन। अहिले पनि विकास निर्माणका कामहरू जुन प्रकारले तीव्रताका साथ अगाडि बढ्नु पर्थ्यो, जनताको जुन खालको अपेक्षाहरू थियो त्यो स्तरमा विकासको काम भएको छैन। हो, हुन त सम्मानीय सभामुख महोदय, विगतमा चाहिँ यही नगरकोटको जुन सडक थियो, नगरकोटको सडक 8-8 वर्षसम्म निर्माणको कार्य नहुँदाखेरि नगरकोटका दर्जनौँ अरबौँ लगानी गरेका व्यवसायहरूका होटल व्यवसायहरू धराशायी भए, कतिपय मान्छेले आत्महत्या गर्ने ठाउँमा पुगे वा कतिपयले व्यवसाय छोडेर हिँड्ने स्थिति सिर्जना भएको थियो। तिनै व्यापारीहरू, तिनै निर्माण व्यवसायीहरू जसले बाटो बनाउँदैनन्, जनतालाई शास्ति दिएका छन्, दुःख दिएका छन्, तिनैका घरमा पार्टीका नेताहरू डेराडण्ड गरेर बस्ने, तिनीहरूलाई ढाडस दिने खालका विगतका अभ्यासहरू पनि थिए, विगतका परम्पराहरू पनि थिए। त्यस्ता कुराहरूलाई अब इतिहासमा सीमित गरिएको छ। अब आज हेर्नुभयो भने सम्मानीय सभामुख महोदय, आज पोखरादेखि काठमाडौँको सडकको काम तीव्रताका साथ अगाडि बढ्दैछ। चितवनबाट बुटोलतिरको काम तीव्रताका साथ अगाडि बढेको छ पछिल्लो समयमा। यद्यपि अहिले पनि दाउन्नेमा फेरि त्यो काम, त्यो अवस्था अप्ठ्यारो अवस्था छँदैछ, छैन भनेको होइन। तर पनि कुरा के छ भने सम्मानीय सभामुख महोदय, पछिल्लो समय विकासले जुन गति लिँदैछ त्यो मलाई लाग्दछ सकारात्मक रूपमा हामीले त्यसलाई लिनुपर्दछ भन्ने म ठान्दछु सम्मानीय सभामुख महोदय। तर पनि आज हुम्लामा राष्ट्रिय सडक सञ्जालसँग हुम्ला जोडिएको छ, करिडोरको काम अगाडि बढेको छ, वास्तवमा बाढी पहिरोले बगाएका पुलहरूको निर्माणको काम अगाडि बढेको छ, विकासका कामहरू केही हदसम्म राम्रो ढङ्गले अगाडि बढेको छ। तर म फेरि पनि भन्न चाहन्छु, हाम्रा राज्यका यन्त्र संयन्त्रहरूले जुन प्रभावकारी ढङ्गले काम गरेर समयमै काम सम्पन्न गर्नुपर्ने हो, त्यो काममा अहिले पनि कमी भएको छ। यस कुरामा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू मिलेर बनेको गठबन्धन सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्छ र जनअपेक्षा अनुसार काम गर्ने आँट यो सरकारले गर्नै पर्दछ। यो जनताको अपेक्षा हो, जनताको माग हो भन्ने कुरा पनि मैले राख्न चाहन्छु सम्मानीय सभामुख महोदय। हामीले नबुझेको कुरा होइन, विगतमा हामीले अनुभव गरेका छौँ, जब विकासका आयोजनाको ठेक्का लगाइन्छ त्यसका पूर्व शर्तहरू पुरा भएको हुनु पर्दैन। काम नगर्ने ठेकेदारहरूलाई, निर्माण व्यवसायीलाई कारवाही गर्नका निम्ति यथोचित कानुनको प्रबन्ध छैन। अनि काम समयमा सम्पन्न नगर्ने, लागत बढाउँदै लिएर जाने, त्यसमा अनुचित किसिमका लेनदेनहरू भएर वास्तवमा लागत बढ्ने अवस्था भएको छ र राज्यलाई व्यवहार थप्ने काम विगतमा हुँदै आएको छ। कम्तीमा पनि यो सरकारले त्यो कुराबाट सजग भएर कामहरूलाई समयमै सम्पन्न गर्ने निम्ति पहल कदमी लिइराखेको छ। यसलाई सकारात्मक रूपले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। नागढुङ्गाको सुरुङ मार्ग ब्रेक थ्रु भइकन अब करिब करिब दसैँसम्ममा उद्घाटनको तयारीमा छ, यसलाई हामीले सुखद मान्नुपर्छ। सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु भएको छ, अब सम्पन्न हुने चरणमा अगाडि बढेको छ। यस्ता कुराहरूलाई हामीले राम्रो मान्न सकिन्छ। आज मध्य पहाडी लोकमार्गको कुरा गरौँ, करिडोरका कुराहरू 2 लेन, 4 लेन र 6 लेनमा विस्तार भइरहेका छन्। यी सकारात्मक पक्षहरू हुन्, यसलाई त्यस ढङ्गले लिनुपर्दछ भन्ने कुरा म यति बेला यस सदनमा राख्न चाहन्छु सम्मानीय सभामुख महोदय। तर के भएको छ भने अहिले त नकारात्मक कुरा मात्रै गर्यो भनेदेखि सरकारले केही पनि गरेको छैन, सबै अस्तव्यस्त भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, यो देशमा केही भविष्य छैन भन्ने जस्तो प्रकारले जब हामी प्रस्तुत हुन्छौँ त्यसले बजार प्राप्त गर्ने, त्यस्ता कुराले वाइ वाइ स्याबासी प्राप्त गर्ने जस्तो अहिले एक खालको परिस्थिति निर्माण भएको छ। तर हामीले यथार्थ के हो आम जनतालाई बताउन सक्नुपर्छ। यो सदन त्यस विषयमा सजग हुनुपर्दछ र यथार्थ कुरा हामीले सबैका बिचमा राख्न सक्नुपर्छ र जहाँ कमीहरू भएका छन्, जहाँ कमजोरीहरू छन्, जहाँ राज्यले गर्नुपर्ने कुराबाट चुकेको छ, त्यस्ता कुरामा निर्ममतापूर्वक औँलाउन पनि सक्नुपर्दछ र सरकारलाई घचघचाउने र सचेत गर्ने दायित्व पनि हाम्रो हो भन्ने म ठान्दछु सम्माननीय सभामुख महोदय। तर यति हुँदा हुँदै पनि हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्। हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ। त्यहाँ जाँदाखेरि एउटा उद्योगिक व्यापारीहरू हायल कायल हुन्छ, ऊ वास्तवमा निराश हुन्छ र उसले आफूले जिन्दगीमा भोगेको अनुभूतिलाई हेरेर उसले त्यो कुरा सेयरिङ गरिरहँदा बताइरहँदाखेरि नयाँ मान्छेहरू उद्योग व्यवसायमा आउन रुचि देखाइरहेका छैनन्, उनीहरू आँट गरिरहेका छैनन्। यो अवस्था पनि विद्यमान नै छ। त्यस कारणले म भन्न चाहन्छु विगतको स्थितिमा उल्लेख्य सुधार भएको छ, यसमा विवाद छैन। तथापि यो पर्याप्त होइन। जनताले चाहेको छ, उद्योगिक व्यवसायहरूले चाहेका छन्, हामी नियम बमोजिम कानुन बमोजिम जुनसुकै उद्योग व्यवसायमा सञ्चालन गर्दाखेरि कहीँबाट बाधा अडचन हुने छैन, कहीँ अनुचित किसिमको लेनदेन वा अन्य किसिमले काम गर्नुपर्ने अवस्था बन्ने छैन भन्ने त्यो वातावरण होस् भन्ने चाहेका छन्। अझै पनि त्यो खालको वातावरण हामी निर्माण गर्नका निम्ति सिङ्गो राजनीति त्यसमा अब केन्द्रित हुनुपर्छ। यस्ता विषयहरू संसदको गहन छलफलको पनि अब विषय बन्नुपर्छ, सरकारको पनि यो केन्द्रीय विषय बन्नुपर्छ र यही विषयमा अब सिङ्गो राजनीतिको ध्यान केन्द्रित गर्नुपर्ने मैले आवश्यकता देखेको छु। किनभने विकास सरकार एक्लैले गर्न सक्ने विषय होइन। सम्मानित सभामुख महोदय, विकासका निम्ति निजी क्षेत्र सँगसँगै सरकार सँगसँगै हिँड्नुपर्छ। निजी क्षेत्र उत्साहित भएन भनेदेखि, निजी क्षेत्र लगानीका निम्ति उत्सुक भएन भनेदेखि वास्तवमा देशको समृद्धि हामीले पुरा गर्न सक्दैनौँ, समृद्धिको यात्रा हामीले फराकिलो बनाउन सक्दैनौँ। यो यथार्थलाई बुझेर यसभित्रका समस्या के हुन् भनेर केलाएर यसको समाधान गर्नेतर्फ हामी जान सक्यौँ भने मात्रै वास्तवमा नेपालले धेरै छिटो फड्को मार्न सक्दछ। आज खुसीको कुरा हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यही देशको नेतृत्व गरिरहेको बेला, सरकारको नेतृत्व गरिरहेको बेला जुन आज दवादीको फलाम खानी उत्खननको प्रक्रियामा लाने भनेर अध्ययन भयो, आज त्यसले एउटा रूप स्वरूप लिइरहेको छ र भविष्यमा अब फलाम खानीको उत्खननको प्रक्रियामा देश अगाडि जाँदैछ। दैलेखमा ग्यासको उत्खनन गर्नका लागि अब पर्याप्त सम्भावना भएको कुरा प्रतिवेदनले देखाइसकेको छ। त्यसले अब भोलि जब हामी उत्खननमा जान्छौँ नेपालको जिडिपीको आकारमा धेरै ठुलो मात्रामा परिवर्तन आउनेछ। नेपालको जनजीवनमा जीवनस्तरमा धेरै धेरै ठुलो परिवर्तन ल्याउनको निम्ति योगदान पुर्याउँदैछ। नेपालको अब विकासको ढोका खुल्दैछ। वास्तवमा भन्ने हो भने अब नेपालमा ठुलो सम्भावना छ र नेपाल साँच्चै नेपाली जनताहरू एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा बलियो आधारहरू निर्माण गर्नका निम्ति अब एउटा वातावरण बनिसकेको छ भनेर जनताले बुझ्ने स्थिति बन्दैछ। यसका निम्ति म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु। वर्तमान सरकारले जुन अहिले विकास र पूर्वाधारको क्षेत्रमा गरेका कामहरू, जुन सकारात्मक कामहरू छन्, त्यसका लागि सिँगै सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तर पनि म के भन्न चाहन्छु भने साना साना कुराले पनि जनतामा धेरै ठुलो अप्ठ्यारो परेको छ। आज गाउँमा गएर हेर्ने हो भने मेरो गाउँमा सामान्य सभामुख महोदय, गाउँतिर जाने हो भने बाँदरहरूले गाउँमा खेती खाइदिएर कोही किसान गाउँमा बस्न सक्ने अवस्था छैन। वन जङ्गल गाउँमा सारा वन जङ्गल छ, म सकाएँ सम्मानित सभामुख महोदय, वन जङ्गल छ, त्यसको उपयोग नागरिकले गर्न पाउँदैन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोस्।
अनि त्यो खालको परिस्थिति भए पछाडि बाध्य भएर मान्छे गाउँ छोडेर सहर जान्छ, सहर छोडेर विदेश जानुपर्ने अवस्था सिर्जना भएका छन्। जनताका यी वास्तवमा ग्रासरुटमा भएका समस्याहरूलाई पनि यो राजनीतिले सम्बोधन गर्नु पर्यो। यी सानातिना कुरा हुन् भनेर हेलचक्राइ गर्नु भएन, यस्ता विषयलाई नजरअन्दाज गर्नु भएन। जनताका सुख र दुःखसँग जोडिएर काम गर्न सक्यो भने जनताले साथ दिनेछन् र वास्तवमा हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षा समयमा पुरा गर्नेतर्फ हामी देश अगाडि बढ्न सक्छ र वर्तमान सरकारले लिएका सकारात्मक पहल कदमीलाई हामीले साथ दिनुपर्छ। र म यति बेला भन्न चाहन्छु, यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकार लिन सक्छ। यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई, समय 12 मिनेट।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनपछि नागरिकले शिक्षा, स्वास्थ्य र हवाई सेवा जस्ता आधारभूत सुविधा उद्योगमा पहुँच पाएका थिए। 2062-63 को राजनैतिक परिवर्तनपछि गठन भएका प्रदेशहरू विकासको इन्जिन हुनुको सट्टा बोझ जस्तो अनुभव हुन थालेको छ। हाल नेपालको कुल सार्वजनिक ऋण 2.611 ट्रिलियन पुगेको छ, जुन जिडिपीको 47.77% हो। यसमा 176.97 97 अर्ब नयाँ ऋण थपिएको छ। यसै गरी श्रम पलायन तीव्र छ। युवा शक्ति देश बाहिर जान बाध्य छन्। लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्। यो मैले पहिले नै देखाएको थिएँ। जब हामी गर्छौँ सक्छौँ भन्दै अगाडि बढ्ने प्रयास गर्छौँ, यहाँ भ्रष्टाचार, घुस, ठगीको प्रणालीमा नाचिरहेको देख्छौँ। बोल्नेको गला अवरुद्ध भएका छन्। आजको राजनैतिक परिदृश्यमा सरकारभित्र होस् वा बाहिर, पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरूको सहकार्यको स्पष्ट अभाव देखिँदैछ। नयाँ माथि मिश्रमा के भनिएको छ भने, मिश्र भन्नाले इजिप्टमा, every time there is a new party the only thing is new is logo. प्रतिनिधि सभा संविधानले सभामा संविधानले सुनिश्चित गरेको हाम्रो सर्वोच्च लोकतान्त्रिक संस्थामा जहाँ नीतिगत बहस र समाधानमुखी संवाद हुनुपर्ने हो, पछिल्लो समय आलोचनाको स्तरमा गिरावट हुँदै गएको छ। रचनात्मक छलफल वा स्वस्थ हाँसो र व्यङ्ग्यको सट्टा एउटा व्यक्तिगत आक्षेप, विभाजनकारी भाषा र आरोप प्रत्यारोपको प्रवृत्ति बढ्दो छ। इङ्गित गरेरै भन्छु, नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठुलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि हुँ। म पनि नयाँ हुँ। तपाईँ र ममा मात्र मिल्ने विषय छ भने हामी नयाँ हौँ। तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ। तर यहाँनिर मित्र हो, यो राष्ट्रमा पाण्डव र कौरवहरू छन्, तर यो हस्तिनापुर भने होइन। तपाईँका भगवान धृतराष्ट्र हुन् वा जैविक पिताहरू परमाधिपति हुन्, को मान्नुहुन्छ? सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी हो। यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रास्वपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुःखद हो। एक लिडरको हैसियतले मैले नेपाली पहाडभरि हिमाली बस्ती रूपान्तरणको, स्थानान्तरणको व्यवस्थित बस्तीको पक्षमा बोलेको छु, जहाँ अस्पताल, विद्यालय, खानेपानी, इन्टरनेट, लगायत सबै सुविधा समेटिन्छन्, जहाँ डेटा सेन्टर एआई पनि फक्रन सक्छन्। म यो पनि भनिरहेको हुन्छु कि नेपालले साना आन्तरिक विमानस्थल बनाउने भन्दा प्रदेशहरूमा एयरबस निर्माणमा ध्यान दिनुपर्छ। अहिलेका सडकहरू निर्लज्ज हाँसिरहेका छन्, फाटेको भाङ्रो जस्ता छन्। मैले यहाँ 10-12वटा उत्तर दक्षिण 32 चक्के लरीहरू दौडिने 4-6 लेनको राजमार्गहरू विस्तार गरी विकट भूगोललाई सडक सञ्जालमा जोड्ने, बफर जोनहरूलाई औषधिजन्य वनस्पति प्रशोधन र निर्यात केन्द्र बनाउने कुरा मैले उठाउँदै आएको छु। पूर्वाधारको विकासमा पर्यटनमा आधारित गर, होइन के हो प्राथमिकता निर्गोल गर भनी भनिरहेको छु। मैले यो तपाईँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ, नयाँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ। अहिलेसम्म तपाईँहरूको तर्फबाट हामीसँग देश निर्माणको यस्तो योजना छ भन्ने कुनै स्पष्ट बहस देखिएको छैन। मात्र सत्तामा हाम्रो पार्टीका परिवारका सदस्यहरूलाई थुन्नै षड्यन्त्रमै खर्चनुभयो हिजोको सत्ता आरोहण गर्दै गर्दाको परिस्थितिमा। अहिले पनि प्रोपोगान्डामै व्यस्त हुनुहुन्छ। बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, पर्ख 2084 देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो। त्यो शैली चरम राजनीतिक अतिवादतर्फ उन्मुख देखिन्छ। यो प्रवृत्ति मिश्रमा मुस्लिम ब्रदरहुडको जस्तै चरमपन्थी व्यवहारको झल्को दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन। देशलाई अहिले बदलाको होइन, दिशा र दृष्टिकोणको खाँचो छ र यो हामीबाट अनुसरण गर्नुपर्छ। हामी यहीँबाट अनुसरण गरौँ। झन् दुःखको कुरा के, केही मन्त्रीहरू जनताप्रति जवाफदेही बन्नुको सट्टा विवाद, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको आरोप खेपिरहेका छन्। लज्जाको विषय विधेयकहरूको कथा पनि यहाँ लज्जाकै छ। यसले राज्यप्रति जनताको भरोसा कमजोर बनाउँछ। कैयन मन्त्रीहरू नितान्त लायक देखिएका छैनन्, तर हाम्रो पुर्खाको इतिहासले देखाएको छ, सानो देश पनि अडान लिएर ठुला साम्राज्यहरूलाई टक्कर दिन्थ्यो। नेपालको सामर्थ्य यस्तो थिएन जुन आज देखिरहेका छौँ। भारत इस्ट इन्डिया कम्पनी, यो त्यहाँ सिपाही अथवा म्युटिनी वार भएको थियो। हामीले भोट फत्ती युद्धमा नेपालको विजय भावी पुस्ताका लागि शौर्य पाठ थियो, हामीले त्यो जित्यौँ। नेपालको इतिहास हिमाल संस्कृति र सौन्दर्यको मात्र होइन, वीरता, कूटनीति, विवेकपूर्ण नेतृत्वको जीवित दस्तावेज हो। 18औं शताब्दीका दुई महत्त्वपूर्ण घटनाहरू निहाल्यौँ भने 1857मा भारतीय सिपाही म्युटिनी वार र सन् 1855 देखि 56 2 वर्ष झन्डै 13 महिना नेपालले भोट युद्धमा नेपालले आफ्नो साहस सार्वभौमिकता जोगाउन कसरी इतिहास रच्यो भन्ने देखाउँछ। 1857मा भारतमा ब्रिटिस शासन विरुद्ध सिपाही विद्रोह हुँदा उपमहाद्वीप अस्थिर थियो। उक्त विद्रोहमा बेलायती महारानी भिक्टोरियाले नेपालको रणनीतिक साथ खोजिन्। नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले धैर्य र दूरदृष्टि देखाउँदै बेलायतीहरूलाई सैनिक सहायता दिए। नेपाली फौजले लखनऊ लगायतका विभिन्न क्षेत्रमा विद्रोह नियन्त्रण गर्यो। यस निर्णयले नेपाललाई ब्रिटिसहरूसँग विश्वासको सम्बन्ध दिलाएर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल उपनिवेश बन्ने जोखिमबाट जोगियो। खैर जङ्गबहादुरको इतिहास कसरी कोरिएको छ म त्यहाँ प्रवेश गर्न चाहदिनँ। नेपालको आन्तरिक शासन व्यवस्था बलियो बन्यो र सन् 1857मा ब्रिटिसहरूले नेपाललाई सन्देहको नजरले हेर्न छोडे। यसले के देखाउँछ भने समयको सही उपयोग नै सबैभन्दा ठुलो विजय हुन्छ। सिपाही विद्रोहको 2 वर्ष पहिले 1855 सन् 1856मा नेपाली व्यापारीहरूलाई तिब्बतबाट हुने अपमान, करमा असजिलो शर्त र सीमा विवादका कारणले गर्दा नेपालले भोटमाथि सैनिक कारबाही गर्यो, जसलाई भोट फत्ते उत्तरतर्फको गर्जन भन्छौँ। कठोर मौसम, उकालो भूगोल, चुनौतीपूर्ण यात्रा हुँदाहुँदै नेपाली सेना धैर्य अनुशासन र बहादुरीका साथ युद्ध लड्यो। परिणामस्वरूप थापथली सन्धि भयो। तिब्बतले नेपाललाई वार्षिक कर ट्रिब्युट दिन सहमत भयो। लासामा नेपाली कूटनीतिक अफिस खडा गरियो र नेपालको सम्मान र व्यापारिक हक सुनिश्चित गरियो। यसले के देखाउँछ भने दृढ इच्छा शक्ति र राष्ट्रिय स्वाभिमानले सानो देश पनि आत्मसम्मानका साथ अघि बढ्न सक्छ। हाम्रो गौरवशाली विरासतमा 39 दिनमा म्युटिनी वार हामीले समाप्त गऱ्यौँ। 13 महिनामा भोट युद्ध फत्ते गऱ्यौँ। यो युद्धहरूमा मनोहरामा विन्टर गियरहरू बनायौँ र त्यहाँ हतियार म्यानुफ्याक्चरिङ गऱ्यौँ र तिब्बतसँग लड्यौँ। जङ्गबहादुर, बहादुर शाह, भीमसेन थापाहरू जस्ता लिडरहरूले नेपाललाई सही समयमा राजनीतिक सहकार्य र सही मोर्चामा साहसिक लडाइँ गरेर आत्मनिर्भर बनाएका थिए र झुकेका थिएनन्। इतिहास भूमि र धनले होइन, इमान, नेतृत्व र दृष्टिकोणले लेखिन्छ। नेपाल कहिल्यै झुकेन, किनभने नेपालको रक्षा शक्ति ठुलो थियो अनि आफैले आफ्नो पहिचान जोगाएर हामी वीरहरूको सन्तति हौँ। तर दुर्भाग्य हामी राष्ट्रिय स्वार्थमा पनि विभाजित भइरहेका छौँ। हाम्रो सैन्य बललाई स्ट्रेन्थनिङ गर्नु, आधुनिक रक्षा प्रणाली तत्काल अङ्गीकार गर्नु वीर गोर्खाको धर्म हो। नेपाली काङ्ग्रेसको गौरवशाली इतिहासमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्नुपर्दा 2070 सालको दरबारको कुपछि बीपी कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। धेरैले उनलाई सरकार विरुद्ध विद्रोह गर्न भारतमा वैकल्पिक सरकार गठन गर्न सुझाए, तर शर्त नेपालको आन्तरिक मामिलामा भारतको प्रभाव स्वीकार गर्नुपर्ने थियो। बीपीले त्यो स्वीकार गर्नु भएन। म भारतमा जित्नुभन्दा नेपालमा हार्न तयार छु भन्नुभयो। निर्घात जेल जानुपर्ने थाहा हुँदाहुँदै साथको एक मात्र हतियार राष्ट्रिय मेलमिलापको सन्देश लिएर उहाँ 2033 सालमा नेपाल फर्कनुभयो। आज स्वाभिमान नजुगाउने अठोटको प्रतिबिम्ब नेपाली राजनीतिक पुस्ता र दलहरूमा हामी पाउँदै छैनौँ। हामी 1857लाई भुलेर 1900को अन्तिमतिर, इस्वी सम्मत 1900को अन्तिमतिर नन एलायन्समा सक्रिय भयौँ। तर मैले नेपालीहरूले गुट निरपेक्ष अथवा नन एलायन्स खारेजी गर्नुपर्छ भनेर भनिरहेको छु। नन एलायन्स भनेको हरुवाहरूको नीति हो भन्ने मेरो अठोट छ। औचित्यहीन छ। हामीले अङ्गीकार गरेको व्यवस्थासँग मिल्ने राष्ट्रसँग एलायन्स गर्नुको अब विकल्प छैन। मलाई लागिरहेको छ यो समय कहिले आउला जहाँ हामीले संवादमा गरिमा, नेतृत्वमा नैतिकता, नीतिमा साझा उद्देश्य पुनः स्थापित गर्नुपर्छ भनेर। म कहिले विकासका लागि राजनीति भनेर अलेक्जेन्ड्रा र कायरोको दूरी, छोटो दूरीको सडकको चर्चा गर्छु, कहिले इजमेर र लन्डनको सुन्तलाको व्यापारमा रक्तहिरा र उड्ने सुन्तला लेख्छु, लेखिरहन्छु। मलाई मुस्लिम ब्रदरहुडको 1928मा प्रारम्भ भएको 85 वर्षपछिको सत्तामा इन्क्लाइन भएको 11 महिना सत्तामा इन्क्लाइन भएर 11 महिना नबित्दै 85 वर्षको सपना चकनाचुर भएको इतिहाससँग तपाईँ नयाँ पार्टीहरूलाई जोड्नु छैन मलाई। You keep bringing up 84 because you are desperate for power. तपाईँ 84 भन्नुहुन्छ, तपाईँ निकै डेस्परेट हुनुहुन्छ पावरमा। You are not, you are in a politics for purpose, you are not. तपाईँ पोलिटिक्समा पर्पोजमा हुनुहुन्न। You are here threatening, you are dividing and build toxic narratives. नेपालको पोलिटिक्समा यस्तो पोलिटिक्स गरेर तपाईँले नयाँ भनेर तपाईँले आफूलाई चित्रित गर्न सक्नुहुन्न। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ। हामी भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्ता गम्भीर विषय सदनभित्र निरन्तर उठाइरहेका छौँ। त्यही बेला भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले हाम्रो पीडा झनै बढाएको छ। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धार गर्न सरकारी संयन्त्र तत्काल परिचालन गर्न सरकारसँग जोरदार आग्रह गर्दछौँ। हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय। विक्रम सम्वत 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यूको अध्यक्षतामा बनेको कार्यदलले भिजिट भिसा समस्याका समाधानका लागि प्रतिवेदन बुझाएको थियो, तर त्यस प्रतिवेदनमा संलग्न कर्मचारी, सुरक्षा अधिकारी वा राजनीतिक तहको भूमिकामाथि कुनै गम्भीर टिप्पणी थिएन। त्यसैले त्यो कार्यान्वयन अझै भएको छैन। आज फेरि उस्तै नयाँ समिति बनाएर सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो। हामी जिम्मेवार प्रतिपक्ष हौँ। जनताको आवाज सदनमा उठाउनु हाम्रो दायित्व हो र संसद सुचारू राख्न संवादको ढोका खुला राख्नु हाम्रो जिम्मेवारी पनि हो। विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ। सभामुख महोदय, हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायित्व बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। सभामुख महोदय, धन्यवाद।
प्राकृतिक चाहिँ कारणले पानी नपरेर आफ्ना खेत चाहिँ रोप्न पाएका छैनन् भनेर यहाँ दर्जनौँ मान्यजीहरूले आवाज उठाउनुभयो। प्रकृतिले ठग्यो, आकाशबाट पानी आएन, किसानले खेत रोप्न पाएनन्। अब त्यो नाउ सुब्बिनी के खाएर उभिनी भने जस्तो हामी जलस्रोतका धनी मान्छे। गण्डक सम्झौतामा का पनि कुरा आयो। गण्डक सम्झौता हुन्छ र सम्झौता अनुसार चाहिँ छिमेकीले हामीलाई दिनपर्ने पानी 850 क्युसेक पानी चाहिँ दिँदैन उसले, र उसले अड्कलेर दिनुपर्ने हामीलाई। त्यसो हुनाले यस्तो विडम्बना छ यहाँ, आफ्नै पानीमाथि अरूको वर्चस्व, अनि हामीले ठुल्ठुला कुरा गर्छौँ। अझ त्यति मात्रै होइन, खेत रोप्न रोपाइँ गर्न त पाएनन् तराईका जनताले, खाने पानी छैन अरे भन्नु न चाहिँ। यहाँ कैयौँ मान्यजीहरूले चाहिँ झुटो बोल्नु त भएको छैन होला। मेरो घर पनि तराईमै पर्छ, म तराईमै बस्छु। त्यहाँ प्रकृतिले चाहिँ पानी दिएन, अब सिँचाइ भएन, खेत रोप्न नपाए पनि आजको 21औँ शताब्दीमा खाने पानी पाएनौँ भनेर नेपाली जनताले रुवावासी गर्नुपर्ने, अनि जनताका जनप्रतिनिधिले यो संसदमा चाहिँ रुवावासी गर्नुपर्ने र सरकारलाई चाहिँ रुन पर्ने, यो विडम्बना कहिलेसम्म हुन्छ? त्यस कारणले जो गण्डक सम्झौता अनुसारको चाहिँ हामीले पाउनुपर्ने पानी हो, त्यो पानी चाहिँ त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ दिनु पर्यो। र अर्को कुरा, खाने पानी जस्तो कुरालाई सबै कुरा छोडेर यहाँ मैले सुने विकासका चाहिँ ठुला ठुला कुरा गरेको यहाँ अहिले पनि मैले सुने, अझ कान त सुन्दैछु मैले। भनेपछि जुन देशका जनताले कमसेकम पानी खान पाउन्न, त्यहाँ यहाँ त ठुल्ठुला विकासको अर्थ के हुन्छ? त्यस कारणले ती तराईका जनतालाई सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि। दोस्रो कुरा, कैलालीमा एकजना महिला छाउपडीमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ सर्पले टोकेर मृत्यु भयो। अहिले त्यहाँ स्थानीय सरकारले के गरेको छ भने ती छाउपडी त्यो भौतिक संरचना भत्काउन लागेको छ। यस्तो लाज मर्ने कुरा भन्नुहोस् त, जनताको दिमागमा बसेको युगदेखिको त्यो चाहिँ गलत प्रवृत्ति संस्कारहरू त्यो पो भत्काउन जनताले शिक्षा दिनुपर्छ, त्यहाँ प्रौढ स्कुल खोल्नुपर्छ। पहिले पनि आसाममा चाहिँ पञ्चायती सरकार, त्यसपछि सरकारले ती चाहिँ छाउपडी प्रथा त्यहाँ गएर लुक्ने बस्ने मान्छेहरू, महिलाहरूको जो दुर्दशा भयो, हत्या भयो, सर्पले डसे, त्यसपछि ती छाउपडी ती घरहरू भत्काएपछि महिलाहरू त ओडारमा गएर बस्न थाले। हेर्नुहोस्, उनको दिमागमा बसेको युग युगदेखि बसेको त्यो कुसंस्कार, कुरीति, त्यसको भत्काउन लाउनुपर्छ त सरकारले। अहिले हामीले शिक्षा दिने चाहिँ शैक्षिक माफियाहरूले चाहिँ तपाईँहरूले यो ठाउँमा आएर पढ्यो भने विदेश जान पाउनुपर्छ, फलानु देशमा जान सिधै पाउनुहुन्छ। त्यस्तो शिक्षा दिनुको ठाउँ ठाउँमा त्यो ठाउँमा कमसेकम त्यो छाउ प्रथा के हो, यसलाई कसरी चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर कमसेकम तपाईँ चाहिँ त्यो ठाउँका चाहिँ महिलाहरूलाई त्यो शिक्षा चाहिँ सरकारले दिनुपर्छ कि पर्दैन?
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
यहाँ हल्ला गरेर ती भौतिक संरचना भत्काएर हुन्छ। यसभन्दा पहिले आसाममा डोटीमा भत्काउँदा पनि तपाईँ चाहिँ छाउपडी चाहिँ प्राकृतिक ओडारमा गएर बसेपछि त्यहाँ चाहिँ उनलाई बलात्कार भयो, सर्पले टोके। त्यस कारणले यो कुरालाई चाहिँ ठट्टाको रूपमा लिनु भएन। सरकार गम्भीर भएर त्यहाँ शैक्षिक तपाईँको चाहिँ अभियान चाहिँ चलाउनु पर्यो। धन्यवाद।
माननीय सदस्य, त्यसपछि मान्य सदस्य चित्रबहादुर केसी।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कसैले नेपोलियनलाई वीर भनेका थिए भने कसैले आक्रमणकारी र निर्दयी भनेका थिए। शासक दलका नेताहरू दूरदर्शी, निस्वार्थी, देशभक्त र जनसेवक नहुँदा देश झन्झन समस्यामा फसिरहेको हो। शिक्षक असल भए विद्यार्थी झन् असल हुन्छन्। शासक दलका नेताहरू असल भए तिनका कार्यकर्ता असल हुने हो। नेपालमा योग्य नेता र अर्थशास्त्रीको नेतृत्वमा देश नचल्दा नेपालीलाई दुःख भएको हो। सरकारमा गएका प्रजातन्त्रवादी र गणतन्त्रवादी दाबी गरेका दलहरू अवसरवादी र गन्तव्यहीन भएका छन्। नेपाली कङ्ग्रेसको नेतृत्वले आफ्नो जहाजलाई कुन बन्दरगाहमा बिसाउने हो, मध्यरातमा हराएको जस्तो अन्यल अवस्थामा छ। नेपाली कङ्ग्रेस के चाहन्छ अत्तो पत्तो छैन। सरकारको नेतृत्व गरेको एमाले के वामपन्थी एकताको पताका बोकेर काकाकुल जस्तै आकाशमा हेरिरहेका हो र? राजनीति कुनै खेल र हाँसो होइन। जसरी कोही पानीसँग खेल्दा खेल्दै पानीमै मर्छन् र आगोसँग खेल्दा खेल्दै आगोमै मर्छन्, यसरी नै शासक दलहरूले जहाजलाई गन्तव्यहीन बनाउने हो भने नेपाल युवाविहीन हुनेछ। विश्वविद्यालय र अन्य शिक्षण संस्थाका बुद्धिजीवीहरू बिहानैदेखि भिक्षापात्रो अङ्ग्रेजी भाषामा बोकेर अमेरिकी काका हामीलाई पनि त्यहाँ ठाउँ पाऊँ भनी विलाप गरिरहेको हुनेछन्। विश्वका दुई शीर्ष अर्थतन्त्र चीन र अमेरिका हुन्। चीन र अमेरिकाको आफ्नै विकास दृष्टि र लक्ष्य छन्। चीनले स्पष्ट भनेको छ, व्यापार युद्धमा कोही विजेता हुने छैन। चीन कहिले व्यापार युद्ध चाहँदैन। व्यापार युद्धले सारा विश्वको आर्थिक प्रगतिमा अवरोध गर्दछ। व्यापार युद्धले अमेरिकालाई कुनै फाइदा मिलेको छैन। यो यथार्थ नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा राख्न सक्नुपर्दछ। संसारको तस्बिरमा अर्ब र खर्ब डलरपतिहरू शक्तिमा पुगेर सार्वजनिक नीति र संस्थालाई आफ्नै हितमा दोहोऱ्याएका छन्। उनीहरूले ग्रिनल्यान्ड कब्जा गर्ने, युक्रेनका खनिज लुट्ने र गाजापट्टिलाई लग्जरी रिसोर्टमा रूपान्तरण गर्ने दाबी गरे। भारतले यो युद्धमा इजरायली फाँसीवादको समर्थन गर्ने, प्यालेस्टाइनी श्रमिकको स्थानमा भारतीय कामदार पठाउने, राष्ट्रसङ्घमा तटस्थ रहने नीति लिएको सार्वजनिक भयो। मौनता चर्किँदै जाँदा गाजा नर्कमा झर्दैछ। विश्व अझ चेत्दैन भने गाजामा मानवता अन्त्य हुनेछ। यो गम्भीर विश्व अवस्थामा यो संसद सचेत भएर युद्धको विरोध गर्नु जरुरी छ। नेपाली कङ्ग्रेस एमालेको एक वर्षको यो संयुक्त सरकार पनि युद्धको विरोध र गाजाको मानवताको पक्षमा खुलेर बोल्न सकेन। निर्दलीय पञ्चायती कालमा भूमिगत रूपमा जनताका बीच काम गरेका अर्थात् खेतीपाती, राति राति कक्षा सञ्चालन, भूगोल, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय, बेलायती क्रान्ति, अमेरिकी स्वतन्त्रता आन्दोलन, फ्रान्सेली राज्य क्रान्ति र तिनका अगुवाहरू, अफ्रिकी अगुवाहरू,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
मार्क्स एङ्गल्सका जीवनी पढाएकाहरू बहुदल र गणतन्त्रको सरकारमा पुगेर राजा महाराजा जस्तै सिंहदरबारभित्र बाहिर झन्डा फरफराएर गाडीमा हिँड्दा जनतालाई यो दुःख भएको हो। प्रजातन्त्रले सबै विचारको सम्मान गर्छ, निषेध गर्दैन। तर नेपालका शासक दलहरू अन्य राजनीतिक पार्टीको विचार निषेध गर्न लागि परेका छन्। यो प्रजातन्त्र विपरीत हो। धन्यवाद।
मान्य सदस्य चित्रबहादुर केसी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, यहीँ संसदभित्रै